सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रमिजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूते सर्वं यदेव नियमे मामनमनयनान्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरसमादाय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। कौडिन्यान्वयरत्नभूतममलं रङ्गारिसेवारतं वन्द्यं वैष्णववंशपद्मविपिने सूर्यं नवं पावनं। विद्वत्श्रीशुकदेवपादयुगलां भोजैकभोग्यं परं वन्दे श्रीपरमं पराङ्कुशगुरुं वेदान्ततत्त्वप्रदं। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशीक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं षठरिपं यतिराजमीडे। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ते। स्वोच्छिष्टायां स्रजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। அன்னவயல் புதவை அண்டாள் அரங்கர்கோ பன்னு திருப்பாவை பல்வதியம் இன்னிசையால பாடி கொடுத்தால் நல்பாமாலை பூமாலை சூடி கொடுத்தாலே சோலோ சூடி கொடுத்த சுடற்கொடியே தோல்பாவை பாடியாருள்ளவல்ல பல்வலையாய நாடினே வெங்கடவர்கேந்திரை விதேந்திர விமாத்தம் நாங்கடவா வண்ணமே நல்கோ. கீசு கீசு என்றும் ஆனை சாத்தங் கலந்தோ பேசின பேச்சரவம் கெட்டிலையோ பேணனே. காசம் பிறவும் கலகல பக்கை பேர்த்தோ வாசனருங்குஜலாய சியர மத்தினால் ஓசை படுத்த தைரரவம் கெட்டிலையோ நாயகப்பணி பிள்ளாய் நாராயணன் மூர்த்தி கேசவனை பாடவும் நீ கெட்டே கிடத்தியோ தேசமுடையாய் திருவேலூரெம்மாவாய். ஸ்ரீலக்ஷ்மீநாததேகி குருகுல பதமா பாவுராखी हिँडेकी गर्ने विस्तार बाटो सठरिपेतिराट यामुनाचार्य वेशी। श्रीलोकाचार्य मागै बरबर मुनि भई अस्मदाचार्य सम्मा आएकी श्रीकृपा नै हरिविमल कथा वाचकी हुन्नन्य। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षणानन्त ज्ञानानन्दैक स्वरूप परब्रह्म परमात्मा परम पुरुषोत्तम भक्तवाञ्छा कल्पतरु तडित विनिन्तक पीताम्बरधारी अखिल जगद्दुत विभय लीला श्रीभूनीला नायक श्रीमन्नारायण भगवानका दिव्य श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्यो भय वेदान्त प्रवर्तकाचार्य समदमादि गुणगण समलङ्कृत आसेतु सीताचल पवित्रीकृत कीर्तिमाला विभूषित शिष्य दुर्गति विनाशक अज्ञानातिमिरान्धकार विनाशक दिवाकर धर्मधारी धुरन्धर धीरधौर्य अनन्त श्रीभूषित स्वाचार्य चरण श्रीजीयर स्वामीजीका श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै अरू पनि पूर्वोक्त गुण विशिष्ट सम्पूर्ण आचार्यवृन्दहरूका श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै यो अकिञ्चन भगवानका गुणानुवाद गर्न गइरहेको छ।
परात्पर अखिलेश उभय विभूति नायक श्रीमन्नारायण भगवानका दिव्य निर्हेतुक कृपाले जीवात्मालाई मनुष्यको शरीर मिल्दछ। मनुष्यको शरीर प्राप्त भएका बेलामा जीवात्माले सुन्नु, उन्नु, गुन्नु पर्ने कुराहरू धेरै हुन्छन्। तिनीहरूका मध्येमा अवश्य नजानिकन नहुने भनेका तत्त्वहित पुरुषार्थ हुन् र तत्त्वहित पुरुषार्थ बताउने ग्रन्थहरूका मध्येमा साक्षात् जगतजननी पुरुषकारभूता उपेयभूता श्री महालक्ष्मीजीले जीवात्माको कल्याण गर्नका लागि गोदामाजीको अवतार लिएर श्री व्रतको अनुष्ठान गर्दै गर्दै रचना गरिबक्सेको यो तिरुप्पावै, यसमा तत्त्वहित पुरुषार्थका कुराहरू सजिलैसँग बताइएका छन्। र यो तिरुप्पावै दिव्य प्रबन्धका पहिलेका जो पाँचवटा गाथा छन् तिनीहरू अवतारिकाका रूपले, भूमिकाका रूपले बित्दछन्। छठमा गाथादेखि लिएर 15मा गाथासम्म 10वटी सखीहरूलाई उत्थापन गरिन्छ। यो 10वटी सखीहरूलाई उत्थापन गरेको 10 लाख गोपिनीहरूको उत्थापन हो भन्ने सम्झिनु पर्दछ। 10 लाखलाई बताउनेवाला यो उपलक्षण हो भन्ने सम्झिनु पर्दछ। र हिजोको प्रसङ्गमा गोदामाजीले गोपिनीहरूले सरोजिनीलाई उठाउनुहुन्छ, गोदामाजीले सरोयोगीलाई उठाउनुहुन्छ। सरोयोगी स्वामीजीको अवतार काञ्ची नगरीको उत्तरपट्टि यथोक्तकारी भगवानका उत्तरपट्टि एउटा ठुलो सरोवर छ, त्यहाँ सुनको कमलबाट उत्पत्ति भएको थियो। र सरोयोगी स्वामीजी भगवानको शङ्खको अवतार हुनुहुन्छ, शङ्खको अवतार आउनुभएको थियो। अब आज गोपिनीहरूले उठाउने गोपिनीहरूको नाम, गोपिनीको नाम भुवन देवी हो। आज गोपिनीहरूले उठाएका। यतापट्टि गोदामाजीले उत्थापन गरिबक्सेको गोपिनीले उत्थापन गरेकी गोपी हुनुहुन्छ, भुवन देवी नाम गरेकी गोपिनी हुनुहुन्छ। अब यतापट्टि गोपिनीको भूमिका निर्वाह गर्दै गर्दै गोदामाजीले जुन गोपिनीलाई उत्थापन गर्नुहुन्छ, गोदामाजीले उत्थापन गरेकी गोपिनीको नाम चाहिँ भूतयोगी हो। भूतयोगीको अवतार मल्लीपुर नाम गरेको स्थानमा भएको छ। मल्ला मयूर नगरी
सरयोगी भन्नु भूत हो कि।
हिजोको सरयोगी, आज भूतयोगी। उहाँको माधवीको पुष्पबाट अवतार हुनुभएको र भूतयोगीको भगवानको गदाको अवतार हुनुहुन्छ। भगवानको जो कौमोदकी नाम गरेको गदा छ त्यो गदाको अवतार हुन्छ। यस्ता किसिमले अब यो गाथा चल्दछ। स्वापदेश पक्षका भूतयोगी हुनुहुन्छ यहाँ आजको, यता इतिहास पक्षको भुवन देवी हुनुहुन्छ भन्ने सम्झिनु पर्दछ। अब आज उठाउने गोपिनी चाहिँ कस्ती हुनुहुन्छ त भन्दाखेरि नायक रत्न भएकी हुनुहुन्छ। हाम्रा गोष्ठीमा नायक रत्न भएकी यस्ती गोपिनीलाई उत्थापन गर्नुहुन्छ आज। के भन्नुहुन्छ गोदामाजी? ऐ भो मुग्ध बालिके, हे मुग्ध बालिके, हाम्रा गोष्ठीकी नायक रत्न भएकी सबैतिर सम्मिलित भएका भरद्वाज पक्षीहरूले किसु किसु गर्दै गर्दै यस्ता किसिमको शब्द गर्दै गर्दै गरिएको भाषणको ध्वनि के तपाईँले सुन्नु भएन? यस्ता भारद्वाज पक्षीको किसु किसु भन्ने यस्ता किसिमको भाषणको ध्वनि तपाईँले अवश्य सुन्नुपर्ने हो। सुन्नु भएन कि क्या हो? अत्यन्त सुगन्धी केश भएका गोपाल जातिहरूका लागि उचित आभूषण लगाएका, हातमा त्यस्ता हस्तले सुशोभित भएका, दही मथन गर्न प्रवृत्ति भएका गोपिनीहरूको गानको ध्वनि र मोही पार्दाखेरि ठेकीबाट आएको गलत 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 गर्ने यो ध्वनिलाई पनि के तपाईँले सुन्नु भएन? भगवान नारायण केशवका कीर्तन गर्दाखेरि पनि त्यो सुन्न परवश भए कि त्यसै कारणले निदाएकी त होइन हौ, के निदाइरहनु भएको छ? हे तेजस्विनी गोपिनी, हजुर उठ्नुहोस्, उद्घाटन गर्नुहोस्, वचन उद्घाटन गर्नुहोस्, वस्त्र उद्घाटन गर्नुहोस्, दैलो उद्घाटन गर्नुहोस् भनेर चाहिँ आज गोदाम्माजी भन्नुहुन्छ। द्राविड भाषामा आनै चातम भन्ने जुन शब्द छ नि, यो आनै चातम भन्ने यो शब्दले बताइने भरद्वाज पक्षीहरू हुन् भनेर बताइन्छ। संस्कृतमा तिनीहरूलाई भरद्वाज भनिन्छ, द्राविड आनै चातम भनिन्छ। त्यस्ता किसिमका भरद्वाज पक्षीहरूको कोलाहल र दही मथनमा गर्न आसक्त भएका गोपिनीहरूको मथन्ने, दहीलाई मथन गर्दाखेरि भएको जो मथनको ध्वनि हो र उनीहरूले लगाएका हातका जुन बाजाहरूका ध्वनि हुन् र त्यसका साथसाथै मथनको ध्वनि र चुरा आदि गरेका आभूषणको ध्वनिका साथमा भगवान नारायणको गान गर्दै गर्दै गान गरेको ध्वनि पनि, गान गर्दै गर्दै मथन गर्ने भएको हुनाले गान गरेको ध्वनि पनि यो बिहान उज्यालो भएको चिन्ह हो। त्यस कारणले के यो तपाईँले सुन्नु भएन? हाम्रा गोपिनीहरूका परिषदमा समूहमा नायक रत्न भएकी, नायकमणिका रूपले चाहिँ जानिने भएकी हे बालिके, तपाईँ उठ्नुहोस् भन्दै भन्दै भुवन देवी नाम गरेकी गोपिनीलाई गोपिनीहरू उत्थापन गर्नुहुन्छ। यस्ता किसिमले यो गाथालाई बाँधिदिएको छ। पक्षीहरू बिहानै उठेर, भारद्वाज नाम गरेका पक्षीहरू बिहानै उठेर हल्ला गर्छन् क्या। प्राय जो जुनसुकै पक्षीहरूको पनि धेरै हल्ला गर्ने चलन हुन्छ। सुगाहरूको, भारद्वाजहरूको यो विशेष हुन्छ। बिहानै किन हल्ला गर्छन् त ती पक्षीहरू, किन त्यसरी कराउँछन् त भन्दाखेरि अब दिनभरि आफ्नो पेट पाल्नका लागि चारो खोज्न हिँड्नुपर्छ हामीले, अनेक दिशामा हामीले धाउनु परेको हुन्छ। त्यतिखेर परस्परमा विरह हुन्छ, वियोग हुन्छ नि। अब छुट्टिन्छ दिनभरि, सबै एकै ठाउँ भएर बस्न पाउँदैनन् दिनभरि, को को कता पुग्ने हो, को को कता पुग्ने हो। अब तिनीहरूका मध्येमा पति पत्नी हुन्छन् यार छोरी, पति पत्नी पनि उनीहरू वियोग भएका हुन्छन्। पति पत्नीहरू पनि सँगै बस्दैनन्, कहिले कोही कता गएका हुन्छन्, कोही कता हुन्छन्। प्राय प्राय पक्षीको पति पत्नी सँगसँगै हिँड्छन् उनीहरू, तैपनि कहिले कहिले विरह हुन्छ, वियोग हुन्छ। अब फेरि दिनभरि यस्तै गयो, अब हिँड्यो, कसैले बहेलियाहरूले भेट्टायो भने, ब्याधाहरूले भेट्टायो भने उतै पासो सासो थापेर चाहिँ उतै मारिदिन पनि सक्छन्। गुलेलीले पङ्ग मट्याङ्ग्राले हिर्काएर, बन्दुकले हिर्काएर मार्न पनि सक्छन्, बाणले मार्न पनि सक्छन्। फेरि बेलुका हाम्रो भेट हुने हो कि होइन भनेर खुब विरहले रुन्छन् बिहान। त्यो रुनका लागि हल्ला गरिया हुन्छन् तिनीहरूले। जब सायंकालमा भइसकेपछि सायंकालमा मात्रै हाम्रो भेट हुन्छ भनेर रुन्छन्। दिनभरि यस्तै किसिमले चाहिँ उनीहरू घुमिया हुन्छन्, विरह व्यथा प्रकट गर्छन् हिँड्ने खेरमा। अब सायंकालमा आइसकेपछि सबै अहो हामी फेरि भेट भयौँ, अहो भाग्यले भनेर फेरि एकखेप हल्ला गर्छ। अनि आफ्ना आफ्ना गुणमा बसेर अनि रात बिताउँछन् पक्षीहरूले, त्यसो गर्छन्। सँगसँग भएर चाहिँ धेरै धेरै यो बिहान गरेको जुन कोलाहल हो त्यसलाई यहाँ बताइन्छ। यो अहिले पनि देखिन्छ, हेर्नुहोस्। यस्ता किसिमको कोलाहल के हो? पक्षीको त्यो कराई, पक्षी बासेको कुरा बिहान उज्यालो भएको चिन्ह हो भनेर उज्यालाको चिन्हको रूपमा यहाँ बताउँदै हुनुहुन्छ किसु किसु भनेर। यो किसु किसु भन्ने त्यो चराका जातिहरूको अनुकरणात्मक शब्द हो। उनीहरूकै जस्तै त सर्लक्कै त भन्न सकिँदैन। कोही चिउ चिउ गर्छन्, कोही के गर्छन्, कोही कस्ता गर्छन्, कोही के गर्छन्, होइन, अलग अलग शब्द हुन्छ। तैपनि यो किसु किसु भनेको अनुकरणात्मक शब्द यसरी बताउनुहुन्छ। यो एउटा उज्यालाको चिन्ह हो।
अब अर्को गोपाल जातिहरूले लगाउनका लागि अत्यन्त उपयुक्त भएका जो भूषणहरू छन् त्यस्ता किसिमका भूषणहरू लगाएका हातहरूमा लगाएका छन्। त्यस्ता हातले चाहिँ दही मथन गर्नलाई प्रवृत्ति भएका गोपिनीहरू छन्। ती गोपिनीहरूले दही मथन गर्दाखेरि त्यो ठेकीबाट घलत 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 गर्ने यस्तो शब्द आउँछ। ठेकीमा मही पार्ने हो भने त्यस्तो शब्द आउँछ। हामी चाहिँ त्यसलाई घारघुर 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 भन्छौँ नि, तर उसले घारघुर त भनी आउँदैन। हामीले त्यो घारघुर भनौँ भनेर हामीले आफ्नो तर्फबाट अर्थ लगाएको, त्यहाँबाट गलत गलत गरेको शब्द मात्रै आएको हुन्छ। त्यस्ता किसिमको शब्द मथन गर्दाखेरि ती गोपिनीहरूले हातमा लगाएका जुन चुराहरू छन् ती चुराहरूका झम झम गर्दा छिन छिन गरेका बजा त्यो तालमा हुन्छ क्या। यता गलत गलत गर्ने शब्द पनि त्यो चुरा पनि तान्दाखेरि तालमा बज्छन् तिनीहरू। त्यसरी ताल मिलाएर चाहिँ तिनीहरू बजिराखेका छन्। अनि गोपिनीहरूले सँगसँगै गान पनि गर्नुभएको छ। अनि गोपिनीहरूले चाहिँ गव्य मथन गर्दाखेरि, दही मथन गर्दाखेरि चाहिँ के गान गर्छन् त, भगवानका नाम गाउँछन् त भन्दाखेरि गाउँछन्। किन नगाउनु? शत्रुको नगरीमा गएका बेलामा त भगवानका कीर्तन नगरिकन बस्न नसक्ने गोपिनीहरूले आफ्नो घरमा स्वतन्त्र हुँदाखेरि नगाउने त प्रश्नै आएन। गोपिनीहरूको चरित्र बडा विचित्र छ भनेर गोपिनीको चरित्रलाई यहाँ देखाउँदै देखाउँदै बताउनु भएको छ। विक्रेतु कामा किल गोपकन्या मुरारी पादार्पित चित्तवृत्तिः दध्यादिकं मोहवशात वोचत गोविन्द दामोदर माधवेते। दध्यादिकं विक्रेतु कामः, दही दुध घिउ आदि बेच्ने इच्छा राखेका, बेच्ने इच्छाले मथुरामा गएका गोपकन्याहरू जाँदा उनीहरूको उद्देश्य त दही दुध घिउ बेचेर पैसा कमाउने, तर मन चाहिँ भगवानका चरणारविन्दमा लुटपुट गरिराखेको थियो। मुरारी पादार्पित चित्तवृत्ति, चित्तको वृत्ति चाहिँ भगवानका चरणारविन्दमा अर्पण थियो। त्यसो भएको हुनाले उनीहरूले कहाँ पुग्यौँ के गर्यौँ भन्ने होसै गुमाएछन्। मोहवशात अवोचत, मोहवश भने होस बिर्सेर चाहिँ हामी मथुरामा दही दुध बेच्न आएका भन्ने कुरा बिर्सेर मोहवशात के भन्न थाल्दा रहेछन् भने गोविन्द दामोदर माधव यति भन्दै भगवानको कीर्तन गर्न थाल्दा रहेछन् गोपिनीहरू। त्यस्ता शत्रुका नगरीमा जहाँ भगवानका नाम लिन वर्जित थियो, कंसले नाम लिएको देख्यो भने लगेर चाहिँ जेलखानामा थुन्थ्यो, त्यस्तो कंसको नगरी मथुरामा जाँदाखेरि त भगवानका कीर्तन नगरिकन बस्न नसक्ने गोपिनीहरूले घरमा स्वतन्त्र भएका बेलामा भगवानका कीर्तन नगरिकन बस्न सक्छन् भन्ने यो कुनै सम्भावनाको कुरै होइन। र श्रीमद् भागवतमा के बताइएको छ भने दही मथन गरिया बेलामा उद्धवजी जब जानुहुन्छ नन्द बाबालाई, यशोदालाई, गोपिनीहरूलाई भगवानको सन्देश सुनाउनका लागि, त्यतिखेर उद्धवजीले सुन्नुहुन्छ, दही मथन गरेको शब्द सुन्नुहुन्छ, भगवानको गान पनि सुन्नुहुन्छ। त्यस्तो श्रीमद् भागवतमा बताइएको छ। उद्गायतीनाम अरविन्दलोचनम व्रजाङ्गनानां दिवमस्पृशध्वनिः दध्नश्च निर्मन्थन शब्दमिश्रितो निरस्यते न दिशामङ्गलम भनेर उद्गायति नाम अरविन्दलोचनम, अरविन्दलोचन भनेको भगवानका नामलाई उद्गायति नाम उच्च स्वरले गाउने भएका व्रजाङ्गना नाम व्रजाङ्गनाहरूको जो ध्वनि छ त्यो ध्वनि दिवम अस्पृशत, आकाशकोलाई पल्ला छेउछेउमा पुगेर चाहिँ आकाशलाई गुन्जायमान गर्दछ। अनि त्यसमा दध्नश्च निर्मन्थन शब्द मिश्रित, दधि मथन गर्दाखेरि भएको जुन शब्द त्यो पनि त्यहाँ मिसिएको छ। त्यसले गर्दाखेरि त्यो दही मथन गरेको शब्द, यतापट्टि ती गहनाको शब्द चाहिँ यी चाहिँ तालको काम गरे।
गोपिनीले गाएको गानको काम भयो। यसरी ताल र गानका साथमा गाएको त्यो गानले दिशाको अमङ्गललाई नाश गर्दछ भनेर बताएअनुसारले रथ्याहरूमा गाईको दही दुध घिउ बेच्न जाने समयमा पनि भगवान कृष्णको कीर्तन गर्न तत्पर भएका गोपिनीहरूले घरभित्र बस्दाखेरि भगवानको गान गर्दैनन् कि भन्ने सन्देहै गर्नु पर्दैन। भगवान कृष्णको गानले सहित भएको जो गव्य मथनको जो ध्वनि हो यो पनि प्रभातकालको समय हो, प्रभातको चिन्ह हो भनेर बताइन्छ यहाँ। यस्ता किसिमको अभिज्ञा माने अभिज्ञा भनेको चिन्ह, प्रभातका यहाँ दुईवटा चिन्ह भए। एउटा चिन्ह के भयो? चरा भरद्वाज चत्री चरा नाम गरेका पक्षीहरूको बिहानको ध्वनि भयो। अर्को गानको अनि मथन गरेको ध्वनि भयो। यी दुई किसिमको प्रभातकालिक ध्वनिलाई सुनिसकेपछि भित्र बसेकी गोपी कथयामास, उहाँले भन्नुहुन्छ भित्रकी गोपीले, अये भो सख्य, हे सखी हो, यो कोही उज्यालो भएको चिन्ह होइन। ब्रजमा जब भगवान कृष्ण चन्द्र अवतार लिएर आइबक्स्यो, भगवान अवतार लिएर आइसकेपछि यति दुधको समृद्धि बढ्यो ब्रजमा, 24 घन्टा नै दही मथन गरिरहनु पर्ने भयो, त्यति समृद्धि बढ्यो। गव्यानाम अतिमात्रा समृद्धि वृद्ध्या तन्मथनम अहर्निश। गव्यको समृद्धि, दहीको दुध धेरै बढेको हुनाले दुध बढेपछि त दही पनि बढ्यो नि त, फाल्ने कुरो आएन, दही जमाउनु पर्यो। अनि दही जमाएपछि मोही पार्नु पर्यो, दही मथन गरेर चाहिँ घिउ निकाल्नु पर्यो। यसरी दही मथन गर्ने जो समय हो रात दिन भयो, दुध धेरै बढेको हुनाले, गव्यको समृद्धि बढेको हुनाले, त्यस कारणले दही मथन रात दिन भइराखेको हुन्छ, त्यो बिहानको मात्रै कसैले मथन गर्दैनन्। अनि गोपिनीहरू चाहिँ भगवान कृष्णका बिरहमा निदाउँदै निदाउँदैनन्, रात दिन उनीहरू पनि गाइरहन्छन्। त्यस कारणले यो प्रभातको चिन्ह हुन सक्दैन भनेर भित्रकीले भन्नुहुन्छ। अनि बाहिरका गोपीहरू भन्नुहुन्छ, त्यसो भएदेखि ठिकै छ त नि, भगवतो नारायणस्य केतन केशवस्य कीर्तने भवत्य भवनद्वारे अस्माभि भूयसीभि क्रियमाणे सति। भगवान नारायण केशवका कीर्तनहरू हजुरका घरका बाहिर दैलामा बसेर चाहिँ हामी धेरैले कीर्तन गर्दाखेरि पनि यो कीर्तनको गोष्ठीमा सहसा आएर प्रवेश गर्नुपर्ने हजुर, तर किन नआउनु भएको? हन्त कथम तम निद्रा परवशासी, हो कसरी तपाईँ निद्राका परवश हुनुभएको छ भन्नुहुन्छ। संसारमा दुई किसिमका प्रवृत्तिका मनुष्यहरू हुन्छन्। कसैलाई कथा सुन्न बसेपछि निद्रा आउँछ, मस्त निद्राका हुन्छन् कथा सुन्न बसेपछि, आलस्य आउँछ कथालाई। कसैलाई चाहिँ आनन्द आउँछ कथा सुन्न बसेपछि, अनि निद्रा लागेको पनि कसैको चाहिँ भाग्छ कथा सुन्न थालेपछि, कसैलाई चाहिँ नलागेको निद्रा पनि लाग्छ। यस्तो किसिमको देखिन्छ। तपाईँ के त्यस्तै खालको त होइन? कथा यहाँ भगवानको कीर्तन सुनेपछि निदाउने खालकी त होइन तपाईँ? के तपाईँलाई त्यसरी चाहिँ हामीले कीर्तन गरेको सुनेपछि निद्रा आयो र निद्राको सुख अनुभव गर्दै हुनुहुन्छ भनेर भन्नुभयो। भित्र कि बोल्नु भएन। अब बाहिरकाले के गर्दै हुनुहुन्छ भनेर यसो झ्याल हेरेको, झ्याल सानो पुवाल रहेछ, भित्र बत्ती बालिराखेको रहेछ। त्यो पुवालबाट हेरेको त एकदम तेजिलो अनुहार छ। अनि यी सुतेकी हुनुहुन्न भन्ने कुरा थाहा भयो। सुतेका मान्छेको तेजिलो अनुहार हुँदैन। भगवानको नाम सुन्दाखेरि भएको जो तेज हो यिनका शरीरबाट प्रकाश भइरहेको छ भन्ने थाहा पाएर चाहिँ तेजस्विनी भनेर सम्बोधन गर्नुहुन्छ। हे तेजस्विनी, तपाईँ भगवानको कीर्तन सुन्दै हुनुहुन्छ, तपाईँ निदाउनु भएको छैन। तपाईँ उठ्नुहोस्, वचन पनि खोल्नुहोस्, आफूले ओढेको कपडा पनि उगार्नुहोस्, दैलो पनि उगार्नुहोस् र हामीलाई दर्शन दिनुहोस् भनेर बाहिरका गोपिनीहरूले यो गाथामा भन्नुहुन्छ। यी गोपिनीले उत्थापन गरेकी भुवन देवीको कथा यहाँसम्म भयो है। अब भूत योगीको कथा सुरु हुन्छ। अस्मद् गोष्ठी नायक रत्न भूते, हाम्रा गोष्ठीमा नायक रत्न भएकी भनेर जो सम्बोधन गरिएको छ, यो सम्बोधनले के बताउँछ भन्दाखेरि गुरु पङ्क्ति भनेको गुरु परम्परामा नायक रत्न भएका, नायक मणि भएका भगवान भाष्यकार जस्ता अत्यन्त ज्ञानी यस्ता महात्मालाई आजको गाथामा भगवान भगवती गोदामाजीले उत्थापन गर्नुभएको छ। यतिराज सप्ततीमा यस्तै एउटा प्रसङ्ग छ। अमुना तपनाति साई भूम्ना यतिराजेन निबद्ध नायक श्री महती गुरुपा पङ्क्तिहारयष्टिर विबुधानां हृदयङ्गमा विभाति भन्ने प्रसङ्ग छ। अमुना तपनाति साई भूम्ना, अमुना भनेको रामानुज स्वामीजीलाई लक्ष्य गरेको हो। उहाँको कस्तो छ त कान्ति भन्दाखेरि तपनाति साई भूम्ना, सूर्यको कान्तिलाई पनि तिरस्कार गर्ने कान्तिले युक्त भएका, यतिराजेन यतिराजद्वारा निबद्ध नायक श्री बाँधिएको छ नायक श्री जसले यस्ता महती गुरु पङ्क्ति हार यष्टि, ठुलो गुरुको पङ्क्ति रूपी जो हार छ त्यो एउटा माला हो। त्यो मालामा नायक रत्नका रूपले चाहिँ रामानुज स्वामीजी बसिबक्सेको छ। त्यो चाहिँ विबुधानाम ज्ञानीहरूका हृदयमा चाहिँ अत्यन्त प्रकाशमान हुन्छ भनेर बताएअनुसारले गोविन्दाचार्य स्वामीजीले एउटा कीर्तन लेखिबक्सेको छ। मकवानपुरको गोविन्दाचार्य स्वामीजी, मकवानपुरको गोविन्दाचार्य स्वामीजी भनेको पराङ्कुश स्वामीजी र श्रीनिवास स्वामीजीको पिताजी। उहाँले एउटा कीर्तन लेखिबक्सेको छ। सबै त मलाई आउँदैन, अलिकति मात्रै आउँछ। दिव्य सुगन्धे सुनका दाना, आठ नयाँहरू आठ पुराना, शिरपद बिचमा मणि छन् तिन, जडी जडाओ शोभा अति नवीन, मध्यम मणिको कान्ति खुलेको, झलमल झलमल धेर झुलेको, ज्योति जलेको, दिव्य सुगन्धि सुनका दाना, आठ नयाँहरू आठ पुराना भनेर गाउनुभएको छ।
ज्योति जलेको।
लामो छ त्यो, गुरु परम्परालाई त्यसले समेट्छ। दिव्य सुगन्धि सुनका दाना, यी गुरु पङ्क्तिका जति जति एउटा एउटा आचार्य हुनुहुन्छ नि, उहाँहरू सुनका दाना हुनुहुन्छ। यो गुरु परम्परा के हो? माला हो। सुनका दाना उनेको माला हो गुरु परम्परा भनेको। दिव्य सुगन्धि, सुगन्ध भरिएको सुन पनि, फेरि सुगन्ध नभएको सुन होइन, सुगन्ध भरिएको सुनका माला दाना छन्। आठवटा दाना पुराना छन्, आठवटा दाना नयाँ छन्। आठ नयाँ अरू आठ पुराना, आठवटा नयाँ आठवटा पुराना भनेको महालक्ष्मी, विश्वक्सेन, षटकोपसूरी, अनि त्यहाँबाट नाथमुनि, पुण्डरीकाक्ष, राममिश्र, अनि त्यहाँबाट यामुनाचार्य, महापूर्ण, यी पुराना हुनुभयो। अनि आठवटा नयाँ भनेको गोविन्दाचार्य, पराशर भट्टर, अनि वेदान्ती, कैलिवरीदास, कृष्णपाद, लोकाचार्य, श्री शैलपूर्ण अनि बरबर स्वामी, यी पुराना ए नयाँ
लोकाचार्य भनेको पिल्लै लोकाचार्य।
पिल्लै लोकाचार्य, यी नयाँ हुनुभयो। उतापट्टि भगवान हुनुहुन्छ शिर, शिरपद बिचमा मणि छन् तिनीहरू। शिर भनेको शिरमा भगवान, पद भनेको बरबर स्वामीजी, बिच भनेको रामानुज स्वामीजी, मणि छन् तिन। जडी जडाउ, यी जडी जडाउ छन् सदा नवीन, यी चाहिँ कहीँ नयाँ छन् क्या हेर्नु, यी तिनवटा मणि चाहिँ। त्यसमा पनि मध्यम मणिको कान्ति खुलेको, मध्यम मणि भनेको रामानुज स्वामीजी।
अत्यन्त कान्ति खुलेको छ, जगमग जगमग ज्योति जलेको, जगमग जगमग भएर ज्योति जलेको छ मध्यम मणिको चाहिँ। यस्तो यो गुरु पङ्क्ति भने गुरु परम्परा रूपी जुन माला छ, यो माला ज्ञानीहरूको हृदयमा चाहिँ अत्यन्त प्रकाशमान हुन्छ भनेर बताएअनुसारले गुरु परम्परामा राम्रो अत्यन्त शोभित भएको भगवान भाष्यकार स्वामीजी जस्तो हुनुहुन्छ, त्यस्तै भाष्यकार स्वामी जस्ता अत्यन्त श्रेष्ठ व्यक्तिलाई आज गोदाममाजीले उत्थापन गर्नुभएको छ। उहाँ श्रेष्ठ व्यक्ति को हुनुहुन्छ? उहाँ हुनुहुन्छ भूतयोगी। आज भूतयोगीलाई उत्थापन गर्दै हुनुहुन्छ। द्राविड भाषामा आनै चातङ भनेर जो व्यवहार गरिन्छ, बताइन्छ, त्यो एउटा पक्षीको जाति हो। त्यो आनै चातम भनेर बताइने पक्षीको जाति चाहिँ संस्कृतमा त्यसलाई भरद्वाज पक्षी भनेर बताइन्छ। यो भरद्वाज पक्षीको के हुन्छ विशेष भन्दाखेरि उनीहरूको आँखा राम्रा हुन्छन् क्या। भरद्वाज पक्षीका आँखा साह्रै राम्रा हुन्छन्। राम्रा आँखा भएर नि उनीहरू प्रसिद्ध भएका हुन्छन्। आँखा राम्रा भएका भरद्वाज पक्षी भनेको के हो भन्दाखेरि आँखा दोडा हुन्छन्। हेर्नुहोस्, एउटा आँखा बाहिरका हुन्छन्, एउटा आँखा भित्रका हुन्छन्। यहाँ भित्रको आँखाको कुरा गरिँदैछ है। चक्षुष्मता तु शास्त्रेण भनेर बताएअनुसारले शास्त्रद्वारा प्राप्त गरेको ज्ञानलाई चाहिँ नेत्र भनेर बताएको छ। आँखा ज्ञानरूपी आँखा भएको भनेको क्या, सारा शास्त्रको अध्ययन गरेर शास्त्रद्वारा प्राप्त गरेको जो ज्ञान छ त्यो ज्ञान परिपूर्ण भएका भन्ने तात्पर्य है। आँखाको सौन्दर्य भनेको, आँखाको सौन्दर्य भनेको त्यो। त्यस्ता ज्ञानी महात्माहरूलाई सुभग चक्षुष भनेर बताएको छ, राम्रा आँखा भएका भनेर बताइएको छ। अर्को पनि यहाँ प्रसङ्ग छ। भरद्वाज नाम गरेका एउटा ऋषि हुनुहुन्थ्यो। उहाँले 3 आयुसम्म वेदाध्ययन गर्नुभयो। भरद्वाजोह त्रिभिरायुभिर ब्रह्मवर्चसम उवाच उवास भनेर बताएअनुसारले 3वटा आयु भनेको 100 वर्षको मान मानिराख्नुहोस् आयुको, होइन। 100 वर्षसम्म भरद्वाज ऋषिले एउटै वेद पढ्नुभयो, ऋग्वेद मात्रै पढ्नुभयो। 100 वर्ष बित्यो। यी ब्राह्मणले त वेद पढेरै समय सबै बिताउनु भयो, जानु पर्यो, यहाँको के रहेछ अभिप्राय बुझ्नु पर्यो भनेर इन्द्र आउनुभएछ। होइन, तपाईँले त 100 वर्षसम्म वेदै अध्ययन गरेर बिताउनु भयो, त्यसमा पनि एउटा मात्रै वेद पढ्नुभयो। किन भन्दाखेरि म यो वेदमा पारङ्गत हुन चाहन्छु र पढेको भन्नुभयो उहाँले। अब 100 वर्ष आयु भेट्नु भने के गर्नुहुन्छ भनेर सोध्नुभयो इन्द्रले। 100 वर्ष अरू आयु भेट्यो भने म फेरि वेदै पढ्छु, त त्यसो भए 100 वर्ष आयु तपाईँको भयो भनेर 100 वर्ष आयु दिएर जानुभयो इन्द्र। त्यो 100 वर्षभरि उहाँले यजुर्वेदै पढ्नु भएछ, पुरै एउटा यजुर्वेद मात्रै। अनि 100 वर्ष पढ्यो, अर्को वेदै पढ्नु भएको छ, केही पनि छैन। फेरि आउनुभयो इन्द्र, तपाईँले यो 100 वर्ष पनि वेदै पढेर बिताउनु भयो, अब 100 वर्ष आयु भेटे के गर्नुहुन्छ भन्दाखेरि अब 100 वर्ष आयु भेट्यो भने म फेरि वेद पढ्छु, सामवेद पढ्छु र तिनै एउटा वेदको ज्ञाता बन्छु भन्नुभयो। 100 वर्ष आयु दिनुभयो। 100 वर्ष आयु दिएर अनि त्यहाँबाट जानुभयो इन्द्र, फेरि 100 वर्ष सामवेद पढ्नुभयो भरद्वाज ऋषिले। 300 वर्षसम्म वेदाध्ययन मात्रै भयो उहाँको। हेर है, 300 वर्ष वेदाध्ययन गरिसकेपछि इन्द्र आउनुभयो। अब तपाईँलाई 100 वर्ष आयु भेटे के गर्नुहुन्छ भन्दा अथर्ववेद पढ्छु र अनि चारैवटा वेदको ज्ञाता बन्छु भन्नुभयो उहाँले। अनि इन्द्रले अगाडि चारवटा पर्वत रहेछन् ठुला ठुला, त्यहाँबाट एक एक मुठी माटो ल्याउनु भनेर भन्नुभएछ। टक्क एउटा पूर्वमा, एउटा दक्षिणमा, एउटा पश्चिममा एक एक मुठी माटो राख्नुभयो। यहाँ कति माटो छ? यहाँ एक मुठी माटो छ। त्यो पर्वतमा कति माटो छ? त्यहाँ त गनेर नसक्ने।
यत् क्रञ्चम अन्वाह आसुरम तत्त, जो तार स्वरले गाइएको त्यो असुरको स्वर हुन्छ, जो मन्द्र स्वर हुन्छ त्यो मनुष्यको हुन्छ, जो मध्य हुन्छ देवताको हुन्छ। मोक्ष चाहनेले, देवतत्वलाई प्राप्त गर्ने व्यक्तिले मन्द्र स्वरले गाउनुपर्छ भनेर शिक्षाले बताएअनुसारले अत्यन्त मधुर शब्दले गरिएको, मध्यम स्वरले गरिएको जो भगवानको कीर्तन छ, त्यो कीर्तनमा निरत भएका भक्तहरू जो मुनिवाहन योगी हुनुहुन्छ, दिव्य सूर्यहरू हुनुहुन्छ, जयदेव कवि हुनुहुन्छ, यस्ता उहाँहरू जस्ताको राम्रो कण्ठनाद हामीले सुन्नु पर्दछ। त्यो हामीले सुन्नलाई उपयुक्त छ, त्यो सुन्न जाउँ भनेर भन्दै हुनुहुन्छ। मा श्रौषं श्राव्यबन्धं तव चरितमपास्यान्यदाख्यान जातं भनेर कुलशेखर सूरीले पनि बताइबक्सिन्छ। भगवानका चरित्र नभएका यस्ता किसिमका आख्यानहरू जति छन् यिनीहरू मा श्रौषम सुन्ने अवसर नआओस् हामीलाई। जति श्राव्यबन्धम सुन्नलाई अत्यन्त उपयुक्त भनेर भएर बाँधेका जति छन्, यदि हजुरका चरित्रलाई त्यसमा अङ्कित गरेको छैन भने तिनीहरू हामीले सुन्नु नपरोस् भनेर बताएअनुसारले भगवानका कीर्तन त्यस्ता सुन्नलाई तल्लीन हुनु, सुन्न जाउँ भन्ने तात्पर्य हो। अब यहाँ परस्परम सम्मिलिता सन्तो भाषन्ते जो भन्ने हो, परस्परमा मिलेर चाहिँ भारद्वाज पक्षीहरू जो भाषण गरिरहेका छन् भन्दै हुनुहुन्छ। परस्परमा मिलेको भनेको के हो भने सबै पूर्वाचार्यहरूले एउटै किसिमले प्रतिपादन गर्दै आएका अर्थ विशेष सुनौँ भनेर बताएको। भगवद् बोधायन कृतां विस्तीर्णां ब्रह्मसूत्रवृत्तिं पूर्वाचार्य संक्षिप्युः तन्मतानुसारेण सूत्राक्षराणि व्याख्यास्यन्ते भगवान भनेर भगवान रामानुजले श्रीभाष्यमा बताएअनुसारले भगवान बोधायनले बनाएको ब्रह्मसूत्रको वृत्तिलाई पूर्वाचार्यहरूले संक्षेप गर्नुभएको छ। त्यो पूर्वाचार्यहरूले बताएअनुसारले उहाँको मत अनुसारले म सूत्रका अक्षरलाई व्याख्या गर्दछु भनेर बताएअनुसारले परस्परमा विरोध नबनाइकन एकै किसिमको अर्थलाई चाहिँ समर्थन गर्दै गर्दै आएका शास्त्रका तत्त्व, शास्त्रका अर्थहरू सुन्नुपर्दछ भन्ने यो अर्थ सिद्ध हुन्छ। त्यस्ता किसिमका अर्थहरूलाई नै हामीले सुन्दा कल्याण हुन्छ। परस्परमा विरोध भएका कथाहरू सुनेर चाहिँ कल्याण हुँदैन भन्ने कुरा बताउनुहुन्छ। बादरायणीले ब्रह्मसूत्र बनाउनुभयो, ब्रह्ममीमांसाको रचना गर्नुभयो। उहाँका शिष्य जैमिनीले कर्ममीमांसाको रचना गर्नुहुन्छ। गुरु हुनुहुन्छ ईश्वरवादी, शिष्य हुनुहुन्छ निरीश्वरवादी। यद्यपि त्यसलाई परिहार गरिन्छ, त्यो एउटै शास्त्र हो भनेर चाहिँ त्यसलाई परिहार गरिएको छ। तर त्यो गर्नुभन्दा प्रक्षालनादि पङ्कस्य दूरात अस्पर्शनम वरम नै श्रेष्ठ हुन्छ। गोडामा हिलो लगाएर तुरुन्तै धुनुपर्छ भने हिलो नलाउनु नै राम्रो हो नि। हिलो लाउँदा फाइदा के भएन त भन्दाखेरि एक त धुनु पर्यो, एउटा काम लेठो बढो, अर्को खुट्टा चिसा भए, अनि सुत्ने खाना खुट्टा चिसा भयो भने हिउँदका बेला धेरै बेरसम्म लोछन तात्दैन। प्रक्षालनादि पङ्कस्य हिलो लगाएर हिलो धुनै छ भने बरु नछुने नै राम्रो हो भने चाहिँ त्यो झगडाको बिउ रोपेर त्यसलाई पछि समाधान गर्नुभन्दा झगडाको बिउलाई उत्थापनै नगर्नु राम्रो हो। त्यस कारणले एउटै कण्ठले बताएका, एकै किसिमले बताएका अर्थ सुन्नका लागि हामी जाउँ भन्ने प्रार्थना भयो। अब उनीहरूको भाषण तपाईँले सुन्नु भएन भन्ने भए हुन्थ्यो। भाषणस्य ध्वनिम भनेर भन्नुभएको छ। भाषणको ध्वनि के हो त? भाषणम किम त्वया न श्रूयते भन्ने भइहाल्थ्यो। भाषणस्य ध्वनिम किम त्वया न श्रूयते भनेर भन्नुभएको छ। भाषणको ध्वनि भनेको के हो त भन्दाखेरि ज्ञानी महात्माहरूले शब्दार्थको अर्थभन्दा शब्दद्वारा जो निक्लिने जो ध्वन्यर्थ हो त्यसलाई चाहिँ धेरै महत्त्व दिनुहुन्छ। जसलाई ध्वन्यर्थ भनिन्छ, स्वापदेश अर्थ भनिन्छ, व्यङ्ग्यार्थ भनिन्छ, सारार्थ भनिन्छ। जसलाई जस्तै प्रणव छ, प्रणव भनेको ओमकार। ओमकारमा जीवात्मा भगवानको शेष हो भनेर शब्दले बताएको छ। भगवानको अनन्य र शेष हो जीवात्मा। अ भनेको भगवान, म भनेको जीवात्मा, ऊ भनेको भगवानका लागि मात्रै भन्ने अर्थ हुन्छ। एव शब्दको ठाउँमा ऊ पढिएको छ।
त्यस कारणले प्रणवको अर्थ हुन्छ जीवात्मा भगवानको मात्रै शेष हो भन्ने अर्थ हुन्छ। तर अब व्यङ्ग्यार्थ प्रधान भएको हुनाले भगवानको मात्रै शेष भएर पुग्दैन जीवात्मालाई। किन पुग्दैन त भन्दाखेरि अब अहिले त त्यो चलन छैन, पहिले पहिलेको चलनलाई सम्झिनुपर्छ। यी कथा भनेका पहिलेकै हुन्छन्, फेरि अहिलेका होइनन् कथा भनेका, यी पुराणका कथा भनेका यिनीहरू वेदान्तका कथा पुराना कथा हुन्। उतिखेरै जस्तो चल्थ्यो त्यतिखेरै तिनै दृष्टान्तले मात्रै सम्झिन्छ, अहिलेका दृष्टान्तले सम्झिँदैन। पहिले के गर्थे भने नोकरलाई किन्ने बेच्ने चलन थियो। पहिले नोकर किनिन्थ्यो, नोकर बेचिन्थे। पहिले चन्द्र शमशेरका पालादेखि मात्रै छुटेको नोकरलाई बेच्ने किन्ने चलन छुटेको हो। त्यहाँदेखि पहिला किनिन्थे बेचिन्थे। नोकरलाई किन्ने खेरमा दोहोरो कागज लेखेर छोडिएको हुन्थ्यो, म त हजुरका घरको काम गर्छु, जुन दिन मैले हजुरको घरको काम दिनँ त्यस दिनदेखि त्यस दिन तपाईँले बिदा दिन सक्नुहुन्छ भनेर लेखेको दिन्थ्यो नोकरले। तँलाई मैले मेरो घरको काम गर्नका लागि राखेको छु, मैले बिचमा वेतन दिनँ भने तैँले मेरो घर छोडेर जान सक्छस् भनेर लेखिदिया हुन्थ्यो। यसरी कागज गर्दाखेरि घरको बुढासँग मात्रै जो माउ हुन्छ नि, घरको माउ, घरको बुढी माउ भन्छन् नि, त्योसँग लेखिएको हुन्छ कागज। अकरनामा भन्छन् त्यसरी लेखिएको कागजलाई। अकरनामा गर्दाखेरि त्यसरी लेखिएको हुन्छ। अब त्यो नोकरले सम्झिने मेरो नाम कागज लेखापढी त बुढाका नाममा छ, त्यस कारणले मैले बुढाले भनेको मात्रै मान्ने हो, अरूले भनेको मान्दिनँ भनौँ भने मेरो घरको काम गर्न बोलाएछ, मेरा घरको काम जे जे आइलाग्या गर्नु भनेर लेखेको छ, तर बुढाले भनेको मात्रै मान्ने भनेर बुढाकी श्रीमतीले भनेको मानेन भने, बुढाका छोराले भनेको मानेन भने, बुढाका बुहारीले भनेको मानेन भने, बुढाका नाति नातिना होलान् तिनीहरूले भनेको मानेन भने, कहिले कहिले ज्वाइँ छोरी आउलान् तिनीहरूले भनेको मानेन भने त्यो नोकर त्यहाँ बस्न पाउँदैन नि। मेरो घर भनेको मेरो परिवारभरिको भन्ने अर्थ हो त्यो मेरो भन्ने। त्यस्तै जीवात्मा भगवानको शेष भनेको कति त भन्दाखेरि भगवानको परिवारभरिको शेष भनेको क्या। भगवानको परिवार चाहिँ कति त भन्दाखेरि भगवान, आचार्य र भक्त, भागवतहरू, यति भगवानका परिवार। भगवत भागवत आचार्य भनिन्छ नि, भगवत भागवत आचार्यको शेष हुनुपर्दछ र अनि बल्ल जीवात्माको शेषत्वको पराकाष्ठामा पुगिन्छ। यो व्यङ्ग्यार्थद्वारा, व्यङ्ग्यार्थ अथवा स्वापदेश अर्थद्वारा भागवत शेष भएर रहनु नै मुख्य जीवात्माको वृत्ति हो भनेर प्रणवमा बताइन्छ। यो कहाँ बताइयो, कसले बताइयो त, कसले बतायो त भन्दाखेरि परकाल सूर्यले बताउनु भएको छ यो अर्थलाई। श्रीमत् कृष्णपुराधिनाथ, हे कृष्णपुरका नाथ, हे भगवान, हजुरको अष्टाक्षर मन्त्रको अभ्यास गर्दाखेरि जानेको मैले जो अर्थ हो, मैले जानेको सम्झेको अर्थ चाहिँ त्वद्भक्त प्रणवत्वम एव, हजुरको भक्तको भक्त बन्नु नै रहेछ, अर्को मैले केही पनि थाहा पाइनँ भनेर भन्नुभएको छ। अब गव्य मथन गर्दाखेरि वल्लभीहरूका जो करवलयहरू हुन्छन्, हातका चुराहरूको जो शब्द भनेर बताइएको छ र मन्थनको घोष भनिएको छ, त्यो के तपाईँले सुन्नुहुन्न भनेर जो बताइयो। मथन गर्दाखेरि के हुन्छ, सार वस्तु निक्लिन्छ। कस्तो सार वस्तु निक्लिन्छ त भन्दाखेरि दही मथन गर्यो भने के निक्लिन्छ? घिउ निक्लिन्छ। सार वस्तु घिउ हो। दुधको सार के हो? घिउ हो नि। घिउभन्दा दुधको अर्को सार वस्तु आउँदैन, घिउभन्दा अर्को निक्लिँदैन। त्यस्तै श्रुतिरूपी सागरलाई मथन गर्दाखेरि पनि सार के निक्लिन्छ त भन्दाखेरि भूरिति ऋग्वेदात्, भुवरिति यजुर्वेदात्, सुवरिति सामवेदात्, त्रीणि शुक्राणि अभ्यपतन्, तेभ्यो अभितप्तेभ्यो त्रयो वर्णः अजायन्तः, अकार उकारो मकार इति तानेकदा समभरत तदेतदोमिति भनेर उपनिषदले बताएको छ। भगवानले वेदलाई मथन गर्नुभयो क्या, वेदलाई मथन गरेर सार निकाल्नुभयो। ऋग्वेदलाई मथन गरेर भू भन्ने अक्षर निकाल्नुभयो एउटा, यजुर्वेदलाई चाहिँ मथन गरेर भुव भन्ने अक्षर निकाल्नुभयो, सामवेदलाई चाहिँ मथन गरेर शुभ भन्ने अर्थ निकाल्नुभयो। अनि तिनीहरूलाई फेरि खार्नुभयो भगवान्ले अलग अलग। भूलाई खार्दाखेरि अ निक्ल्यो, भुवलाई खार्दा ऊ भयो, अनि शुभ स्वलाई खार्दा शुभलाई खार्दाखेरि म भयो, औ म भए। यी औ म के हुन्? तिनवटा वेदको सार वस्तु हो। अनि त्यसलाई एकै ठाउँमा मिसाउनु भयो। एकै ठाउँमा मिसाउँदा के भयो? ओम भयो। हेर्नुहोस्, यो ओम के हो? तिनवटा वेदको सार हो। मथन गर्दाखेरि कसरी सार, जसरी सार निक्ल्यो, ओम निक्ल्यो, त्यो ओमको अर्थ सबै शास्त्र ओमको अर्थ हो भन्ने कुरा बताइन्छ। वेद सारत्वेन निर्मथनोद्गतानां, वेदका सारका रूपले मथन गर्दाखेरि उत्पत्ति भएका स्वरूपलाई स्वरूपानुरूप, अब प्रणवको स्वरूप अनुसारका अनुरूप सम्पूर्ण अर्थलाई सुन्नका लागि हामी जाउँ। प्रणवका अर्थ विशेष यदि हजुरले सुन्नुभएको छैन भने, प्रणवको अर्थ सुन्या छैन, प्रणवको व्याख्या भएको मन्त्र सुन्या छैन, मन्त्रको अर्थ सुन्या छैन, मूल मन्त्रको व्याख्या भएको द्वय मन्त्रको अर्थ सुन्या छैन, द्वय मन्त्रको अर्थ भएको चार मन्त्रको अर्थ सुन्या छैन भने ती अर्थ सुन्न जाउँ भन्ने अर्थ हो। मथन गर्दाखेरि निक्लेको सार वस्तु भनेको रहस्यत्रयको अर्थ। भूषण अलङ्कृत हस्तानाम, अब भूषणले अलङ्कृत भएका हात भनेर जो बताइएको छ, भूषण के हो त भन्दाखेरि ज्ञानीहरूका भूषण भनेका यी हातमा लाउने ती करा सारा होइनन् क्या। के हो त हातको भूषण, हातको गहना के हो? कृष्णाङ्घ्रि तुलसी मौलिः पट्टम कृष्णाभिवन्दनम कुण्डले कृष्णचरित श्रवणम कङ्कणोञ्जलि। हातमा लगाएको कङ्कण भनेको के हो? हात जोड्नु। हात जोड्नु यो कङ्कण हो। यो हात जोडिएको छ बिना भने त्यो हातमा गहना लगाएको रहेछ भन्ने कुरा थाहा हुन्छ। अनि भगवानका चरणारविन्दमा समर्पण गरिएकी तुलसीलाई लगेर शिरमा राखिएको छ भने फेटा बाँधियो। भगवानलाई वन्दन गरियो भने तुलसी लाग्यो भने शिर भयो, पट्ट भनेको फेटा बाँध्यो वन्दन गरियो भने। भगवानका कथा सुन्यो भने कुण्डल लगाइयो, अनि हात जोडियो भने गहना हातका पनि लगाइयो, बाला बन्जु के के हुन्छन् यिनीहरू लगाइयो। यस्ता किसिमको गहना भनेको अब घलत घलत भनेर बताइएको चाहिँ के हो त भन्दाखेरि घलत घलेति शाब्दितत्वं सर्वजनोदित प्रशंसा वाक्यम, सबैले प्रशंसा गर्ने हुन्छ क्या त्यो। यदि यस्ता किसिमका विनय रूपी सम्पत्ति कमाइएको छ भने सबैले प्रशंसा गर्दछन्। नित्याञ्जलि पुटा हृष्टा नमयितेव वादिनः। श्वेतद्वीपमा बस्ने भगवानका भक्तहरू कस्ता हुनुहुन्छ? नित्य हात जोडेर बसिरहनु भएको हुन्छ, प्रसन्न हुनुहुन्छ, नमः भनेर नमो नमः भनिरहनुहुन्छ। यस्ता महापुरुषहरू जसरी प्रशंसाका पात्र हुनुहुन्छ त्यस्तै विनय सम्पत्तिले युक्त भएका हुनुहुन्छ उहाँहरू भनेर प्रशंसाको पात्र बनिन्छ भन्ने तात्पर्य हो। वेदरूपी समुद्रलाई मथन गर्दाखेरि आएको जुन सार हो प्रणव, त्यसको अर्थहरू जानेर चाहिँ अत्यन्त प्रशंसाका पात्र भएका भन्ने अर्थ भयो। त्यस्ता किसिमका प्रशंसाका पात्र भएका परमाचार्यका सन्निधिमा गएर सारार्थ श्रवण गर्ने के नगर्नु र सारार्थ श्रवण गर्नका लागि हिँड्नुहोस्, आउनुहोस्, छिट्टै आउनुहोस् भन्नुहुन्छ क्या। मथन निरतानाम सुगन्धि कुन्तला तो, अब ती मथन गर्नेवाला जो गोपिनीहरू छन् उनीहरूको एकदम कपाल चाहिँ सुगन्धीले युक्त भएको छ भनेर बताइयो। कपाल सुगन्धी हुनु भनेको के हो त भन्दाखेरि तत्शिरो यद प्रणमति, जसको शिरले चाहिँ झुकेर प्रणाम गर्छ त्यो चाहिँ सुगन्धीले युक्त भएको शिर हो। जसको शिर झुक्दैन त्यो दुर्गन्धी शिर हो भनेर शास्त्रले बताएछ है। सुगन्धी शिर भनेको झुकेको, निहुरेको, विनय सम्पत्तिले युक्त भएको भन्ने तात्पर्य हो त्यसको। नमन्ति सन्त त्रैलोक्यात् अभिलब्धुम समुन्नतिम, को ठुलो हुन्छ?
जो नुहेको हुन्छ, जो विनम्र हुन्छ, जो विनय सम्पत्तिले युक्त भएको हुन्छ त्यो ठुलो हुन्छ। विनयरूपी सम्पत्ति नभएको मान्छे ठुलो हुँदैन, त्यो ठडौरो रहेछ भन्छन् त्यसलाई। त्यस कारणले सुगन्धि शिर भनेको विनय सम्पत्ति भएको भन्ने अर्थ हो। भगवतो नारायणस्य केशवस्य कीर्तने प्रवर्तमाने सत्यपि, भगवान नारायण केशवको कीर्तन गर्नका लागि लागेका बेलामा पनि त्यो सुनेर चाहिँ तपाईँ निद्रा परवश भएर बस्नुभएको छ। यसको तात्पर्य के हो त भन्दाखेरि पुरुषार्थो ह ए भएको यत्कथा श्रवणम हरे। पुरुषार्थ के हो त जीवात्माको भन्दाखेरि भगवानको कथा सुन्नु नै पुरुषार्थ हो। ऋषि दीर्घश्रुतमः भनेर बताअनुसारले भगवान नारायणका पर्याय भएका आचार्यका अथवा आचार्यका गुणानुवाद श्रवण गर्नलाई उपयुक्त भएर चाहिँ हामी जाउँ भन्ने यो सूचना गरिएको पनि हुन्छ। यहाँ तपाईँ त निद्राको अनुभव गरिरहनु भएको छ, परमानन्दमा जानुभएको छ भनेर जो बताइन्छ, निद्रा शब्दले परमानन्दलाई बताइन्छ। भगवानको आनन्द अनुभव गर्दाखेरि अथवा आचार्यको अनुभव गर्दाखेरि भएको जो आनन्द हो त्यसलाई निद्रा शब्दले बताइन्छ। यहाँ तेजस्विनी भन्ने जो सम्बोधन छ, तेजस्विनी भन्ने यो सम्बोधनले के गराउँछ भने ब्रह्म ज्ञान नभइकन कसैको पनि मुखारवृन्दमा तेज आउँदैन भन्ने कुरा बताइन्छ। रूपमेवा सैतद महिमानं व्याचष्टे, रूपले नै उसको महिमालाई बताउँछ। ब्रह्मविद एव ते सौम्य मुखम भाति, हे सौम्य तपाईँको मुखारविन्द त ब्रह्मज्ञानीको जस्तो छ भनेर बताउनुहुन्छ। यसमा एउटा कथा छ। पहिले एकजना ऋषि हुनुहुन्थ्यो, उहाँ कहाँ एकजना शिष्य जानुभयो पढ्नलाई। शिष्य जानुभयो अनि गुरुले भन्नुभयो एउटा गाईको बाछो दिएर यो लिएर जाऊ, 1000 बनाएर लिएर आऊ अनि बल्ल म तिमीलाई ज्ञान दिन्छु भनेर भन्नुभयो। एउटा गाईको बाछो दिएर 1000 बनाएर ल्याउनु भनेर पठाउनु भयो। अब जानुभयो जङ्गलमा एउटा बाछो लिएर, अनि त्यो बाछो ब्यायो, बाछी बाछी पायो है त्यसले, 10-12वटा बाछी पायो त्यसले जीवनमा। यसो गर्दाखेरि कमसेकम 15-20 वर्ष त निक्लिगयो। अनि ती बाछीले चाहिँ 10-12वटा बाछी पाए, गोरु पनि पाए त्यसमा। त्यसो गर्दै गर्दै अब 30-35 वर्षमा त्यो 100-150वटा भए, लगभग 40-45 वर्षमा 1000वटा भए। 1000वटा भएर अनि लिएर आउँदाखेरि राति बास बजेका बेलामा अनि गोरुले आएर चाहिँ ब्रह्मदेश उपदेश गर्दैन। साँड गोरु थियो, उसले ब्रह्मको उपदेश दिन्छ। अनि आउँदै आउँदै बाटो आउँदाखेरि अर्को दिन आउँदाखेरि मदगुले ब्रह्मको उपदेश दिन्छ। अनि अर्को दिन आउँदाखेरि अग्निले उपदेश दिनुहुन्छ। अनि त्यहाँबाट गुरु कहाँ आइपुग्नुहुन्छ, 3 दिन लगाएर गुरु कहाँ आउनुभयो। गुरुले देख्दैन बित्तिकै भन्नुहुन्छ, ब्रह्मविद एव ते मुखम सौम्य प्रतिभाति, हे सौम्य तपाईँको मुख त ब्रह्मज्ञानीको जस्तो छ त कसले उपदेश दियो भनेर भन्दाखेरि कसले उपदेश दिन्छ र भनेर पहिले त भन्नुभयो, पछि यसरी मलाई गोरुले उपदेश दिनुभयो, मधुले दिए, अग्निले दिनुभयो भन्दाखेरि ए तिनीहरूले लोक बताएछन्, अब म त्यसको सारांश बताउँछु भनेर अनि गुरुले उपदेश दिनुभयो। सबै एकै दिनमा सबै विद्या प्राप्त भए एकै दिन। अब यो 30-35 वर्षसम्म गाईको सेवा गर्नुभयो, विद्या प्राप्त गर्नलाई कति समय लाग्यो? एकै दिनमा सकियो। गुरुले उपदेश दिए, गुरुले चाहिँ आशीर्वाद दिएपछि विद्या नआएको पनि आउँछ क्या। गुरुको आशीर्वाद प्राप्त गर्न खोज्नुपर्छ, सबभन्दा ठुलो कुरो। प्रेमले गुरुले आशीर्वाद दिनुभयो भने आफूले नपढेको अर्थ पनि लाग्दछ, नपढेको शब्दार्थ पनि आउँछ। पढेको त आउँछ आउँछ, नपढेको पनि आउँछ। यस्य देवे पराभक्ति यथा देवे तथा गुरौ तस्यै ते कथिता ह्यर्था प्रकाशन्ते भनेर उपनिषदहरूले बताएको छ। भगवानमा भक्ति छ, मन्त्रमा विश्वास छ, गुरुको प्रेम पाइएको छ, गुरुमा भक्ति छ, गुरुको आशीर्वाद मिल्या छ भने नपढेका अर्थ पनि आउँछन् भन्ने अर्थ सिद्ध हुन्छ। अब समुद्घाटया भन्नुहुन्छ, खोल्नुहोस्। यो खोल्नुहोस्को तीनवटा अर्थ हुन्छन्। वाणी खोल्नुहोस्, तपाईँ बोल्नुहोस्, आफूले लगाएका कपडा जुन उघार्नुहोस्, कपडा ओढेको हुन्छ नि त्यो निकाल्नुहोस्, अनि दैलो खोल्नुहोस् भन्ने यस्ता किसिमका कुरा हुन्छन्।
र बाहिर आएर चाहिँ हामीलाई उपदेश दिनुहोस्। वाणी खोल्नुहोस् भनेको उपदेश दिनुहोस्, अनि दैलो खोल्नुहोस् अनि त्यो कपडा खोल्नुहोस् भनेको एकान्तमा बसेर चाहिँ अनुभव नगर्नुहोस्। हजुरले अनुभव गरेको त्यो कुरा हामीलाई पनि हजुरले सुनाउनुहोस् भन्ने तात्पर्य हो। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं संसृतिशतशिरः सिद्धमध्यापयन्ते सोच्छिष्टायां स्रजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमः इदमिदं भूय एवास्तु भूयः।